नेपाली सेनाका अवकाशप्राप्त महासेनानी सुदीप केसी आजभोलि चरा वन्यजन्तुको तस्बिर खिच्ने कहलिएका वाइल्डलाइफ फोटोग्राफर बन्नुभएको छ। सन् 2019देखि वाइल्डलाइफ फोटोग्राफीमा लागेका काठमाडौँको टोखा नगरपालिका 5 वसुन्धरा बस्ने 58 वर्षे केसीले नेपालमा पाइने 595 प्रजातिका चराको फोटो खिच्नुभएको छ। उहाँले नेपाल बाहेक मलेसिया, सिङ्गापुर र थाइल्यान्ड पुगेर 378 प्रजातिका चराका तस्बिर खिच्नुभएको छ। 7 वर्षदेखि वाइल्डलाइफ फोटोग्राफीमा रमाइरहेका केसी जुनसुकै मौसम र समयमा पनि उत्कृष्ट फोटो खिच्न सक्ने क्षमताका हुनुहुन्छ।
बन्दुक हान्ने र क्यामेराबाट फोटो खिच्ने एउटा चाहिँ प्रिन्सिपल चाहिँ एउटै हो। किनभनेदेखि बन्दुक हान्दा पनि अब एक आँखाले आँखा चिम्ले, एक आँखा चिम्लेर सिस्ता लिएर सास रोकेर नहल्लाइकन टार्गेटमा हान्नुपर्छ भनेदेखि क्यामेराले फोटो खिच्दा पनि एक आँखा चिम्लेर सिस्ता लिएर सास रोकेर क्यामेरा नहल्लाइकन चाहिँ खिच्नुपर्छ।
वर्षको 3-4 महिना फोटोग्राफीमा तराईदेखि हिमाल पुग्नुहुन्छ। फुर्सदको समयमा केसी काठमाडौँ उपत्यकाका पोखरी, डाँडाकाँडा, वन पखेरा पुग्नुहुन्छ। चरासँगै 25 प्रजातिका वन्यजन्तुका उत्कृष्ट तस्बिर पनि उहाँले कैद गर्नुभएको छ। बाघ, भालु, चितुवा, हात्ती, गैँडा, जरायो, रतुवा, कृष्णसार र चौका लगायतकाको तस्बिर पनि उहाँको क्यामेरामा कैद छन्। केसीले खिचेका वन्यजन्तुका तस्बिर सामाजिक सञ्जाल मार्फत हेरेर आकर्षित भई कतिपय विदेशी वाइल्डलाइफ फोटोग्राफर उहाँलाई खोज्दै नेपाल आइपुग्छन्। फोटो खिच्ने कला र सिपले तिखारिएका केसी अब्बल वाइल्डलाइफ फोटोग्राफर भएपछि 2 वर्ष यता एसियन वाइल्डलाइफ फोटोग्राफी क्लब AWPC को नेपाल कन्ट्री रिप्रेजेन्टेटिभमा छनौट हुनुभएको छ। क्लब मार्फत वर्षेनी सिङ्गापुर, मलेसिया, भारत र श्रीलङ्काका वाइल्डलाइफ फोटोग्राफर नेपाल आउँछन्। विदेशबाट आउने वाइल्डलाइफ फोटोग्राफरले नेपालमा राम्रो तस्बिर खिचेर जाँदा विदेशमा नेपालको पर्यटन प्रवर्धन भइरहेको छ। केसीले खिचेका चरा वन्यजन्तुका सुन्दर तस्बिर राष्ट्रिय प्रकृति संरक्षण कोष, पन्छी संरक्षण सङ्घ र नेपाल पर्यटन बोर्ड लगायतका निकायबाट प्रकाशित क्यालेन्डर, ब्रोसर र पुस्तकमा प्रकाशित छन्। त्यस्तै उहाँले खिचेका धेरै फोटो विदेशका पत्रिका, जर्नल, क्यालेन्डर र पुस्तकमा प्रकाशित छन्।
वाइल्डलाइफ फोटोग्राफी भनेको र चराहरूको चरा मनपर्ने, चरा हेर्नु मनपर्ने, चरा हेर्न जाने, चराको फोटो खिच्न मनपर्ने भनेको एउटा चाहिँ प्यासन हो। यो चाहिँ अब घरबाट बाहिर जङ्गलमा यो क्यामेरा लिएर चरा हेर्न दूरबिन लिएर हिँडेपछि चाहिँ एकदम तनाव नै मुक्त हुन्छ। यो चाहिँ एउटा नेचर थेरापी नै हो।
2047 सालमा सेकेन्ड लेफ्टिनेन्टबाट नेपाली सेनामा प्रवेश गरेपछि 26 वर्षको सेवा अवधिमा केसीले 14 वर्षभन्दा बढी निकुञ्ज, मध्यवर्ती र संरक्षित क्षेत्रमा काम गर्नुभयो। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।